नमस्कार, एफो संसारमा तपाईहरूलाई हार्दिक स्वागत छ। हामीले रोल्पा जिल्ला गंगादेव गाउँपालिकाका भुवन के.सी.को जीवन भोगाई सुन्दै आइरहेका छौँ। अघिल्लो भाग 6मा भुवनजीले आफ्नो निर्णय, परिस्थिति र देशको अवस्थालाई लिएर आफैसँग गर्नुभएको प्रश्न र त्यसबाट जन्मिएका धेरै अनुत्तरित प्रश्नहरू सुन्यौँ। अब सुनौ भुवनजीले आफै लेखेर पठाउनु भएको उहाँको जीवन यात्राको अन्तिम भाग 7, सबै सपना पूरा हुँदैनन्। हामीले देखेका सबै सपना पूरा हुँदैनन्। केही सपना उमेरसँगै थाक्छन्, केही जिम्मेवारीको भारीमुनि मौन बन्छन् र केही त जन्मिन नपाउँदै मनको कुनै सुनसान कुनामा हराइदिन्छन्। त्यसैले आज आफ्नै जीवनतिर फर्केर हेर्दा म कुनै चम्किलो सफलताको कथा देख्दिनँ, बरु अधुरा निर्णय, छुटेका अवसर र ढिलो गरी आएका बुझाइहरूको लामो श्रृङ्खला देख्छु। मेरो जीवन सफलताको सूचीभन्दा बढी सम्झौताको दस्तावेज जस्तो लाग्छ। त्यसमा केही पाना आफ्नै कमजोरीले च्यातिएका छन्, केही पाना परिस्थितिले भिजाइदिएको छ र कहिलेकाहीँ लाग्छ जीवनमा सबैभन्दा गहिरा पाठ विद्यालयले होइन, अभावले सिकाउँछ र ती पाठ बुझ्न सबैभन्दा धेरै समय लाग्छ। तर यति भनिरहँदा म पूर्ण रूपमा रित्तिएको मान्छे पनि होइन। मसँग केही अनुभव छन्, मसँग केही यस्ता बुझाइ छन् जसले मलाई बिस्तारै सिकाएका छन् कि सफलता भनेको अरूले देख्ने उचाइमा पुग्नु मात्र होइन, आफूलाई पूर्ण रूपमा नहराउनु पनि हो। मैले गुमाएका कुराहरू कम थिएनन्, समय, शान्ति र आफ्नै केही चाहनाहरू। तर त्यही गुमाइले मलाई एउटा कठोर सत्य सिकायो, जीवन सधैँ जितको हिसाबले मात्र मापन हुँदैन। कहिलेकाहीँ हार नमान्ने बानी, भत्किएपछि फेरि उठ्ने साहस र चुपचाप आफ्नो बोझ बोकेर अगाडि बढिरहने धैर्य नै जीवनको वास्तविक उपलब्धि हुन्छ। आज म जहाँ छु त्यो कहिल्यै मेरो सपनाको अन्तिम गन्तव्य थिएन, तर म यहाँ आइपुगेर समाप्त भएको पनि छैन। म अझै हरेक बिहान उठ्छु, काममा जान्छु, थाक्छु र फेरि पनि भोलिको तयारी गर्छु। सायद यही नै अहिले बाँकी रहेको मेरो सबैभन्दा ठूलो सपना हो। मैले बुझेको छु, अब धेरै ठूलो कुरा चाहन्न, म साँचो चाहन्छु। आफ्नो श्रमको उचित मूल्य, आफ्नो निर्णयसँग शान्ति, यति मात्रै कि राति सुत्दा मनले आफैलाई कठघरामा नउभ्याओस् र बिहान उठ्दा फेरि सुरु गर्न सक्ने थोरै साहस बाँकी रहोस्। नयाँ पुस्तालाई म उपदेश दिन चाहन्न, तर यति भन्न मन लाग्छ, यदि तपाईँको बाटो अल्मलिएको छ भने त्यसलाई आफ्नै असफलता ठानेर तुरुन्तै नथिच्नुहोस्। सायद समय नै कठिन छ, सायद परिस्थिति नै यस्तो छ जसले तपाईँलाई तपाईँले सोचेभन्दा बढी थकाइरहेको छ। तर एउटा कुरा जोगाइराख्नुहोस्, इमान्दारी। छोटा बाटा धेरै हुन्छन्, छिटो जितका प्रलोभन पनि धेरै हुन्छन्, तर शान्त मन सबैभन्दा दुर्लभ गन्तव्य हो। यदि मेरा केही सपना यही जीवनमै पूरा नहुने भए पनि म चाहन्छु मेरो अनुभव कसैको आँखामा आफ्नो कथा देख्ने ऐना बनोस्। मेरो भोगाइले कसैलाई यति महसुस गराओस् कि ऊ एक्लो छैन, कि अधुरा सपना बोकेर बाँच्नु हार होइन, कि कहिलेकाहीँ बाँचिरहनु नै सबैभन्दा ठूलो साहस हो। र आज म त्यही साहसमा छु, चुपचाप, थाकेको तर अझै उभिएको। भुवनजीलाई हृदयदेखि धन्यवाद। आफ्नो जीवनका यति धेरै अनुभव, संघर्ष, अधुरा सपना र मनका कुरा हामीसँग विश्वास गरेर बाँड्नु भएकोमा। आफ्नो भोगाई लेखेर पठाउनु केवल एउटा कथा लेख्नु होइन, आफ्ना जीवनका केही संवेदनशील पानाहरू अरूका लागि खोल्नु पनि हो। भुवनजी, तपाईँको यो जीवन भोगाई हामीसँग बाँड्नु भएकोमा एफो संसारको तर्फबाट हार्दिक धन्यवाद। तपाईँको कलम निरन्तर चलिरहोस्, तपाईँका अधुरा सपनाहरूले फेरि बाटो भेटुन् र तपाईँका भोगाईहरूले अरू कसैलाई आफ्नो जीवन बुझ्न र अगाडि बढ्न साहस दिउन्। फेरि पनि धेरै धेरै धन्यवाद। भुवनजीको जीवन भोगाईलाई सुरुदेखि अन्तिमसम्म सुनेर साथ दिनुभएकोमा तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ प्रस्तुति सहित एफु संसारमा भेट्नेछौँ। नमस्कार।